सबैजना साथीहरूले हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब लाइक चाहिँ यहाँ भाइलाई पनि होइन एकदम धेरै नै गरिदिनु होला भन्दै आजलाई चाहिँ है छोटो मिठो गफै हामी दिदीभाइले टुङ्ग्याइदिनु होला है। कस्तो लाग्छ हजुरहरूलाई है? ल बाई बाई।
सर्वप्रथम हजुरहरूलाई आजको हाम्रो भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो गाउँमा हाम्रो गङ्गा मगर दिदी आउनुभएको थियो र खासमा उहाँ गङ्गा मगर दिदीको यो हाम्रो गाउँ चाहिँ माइती गाउँ हो र उहाँ चाहिँ धेरै समय बादमा आउनुभएको थियो र उहाँसँग भेटघाट पनि भयो र उहाँको पनि गङ्गा मगर युट्युब च्यानल छ र उहाँले पनि मुकबाङको अनि भ्लगको खास गरी उहाँहरूको सासु बुहारीको मुकबाङ अनि त्यसै गरी अन्य प्र्याङ्क लगायतका धेरै क्रियाकलापहरूको दृश्यहरू भिडियोहरू उहाँहरूले क्रिएट गर्नुहुन्छ र उहाँसँग भेटघाट भयो, रमाइलो भयो र साथसाथै एउटा कोलाबोरेसनको चाहिँ भिडियो भनौँ। उहाँहरूको च्यानलको लिङ्क मैले तल राखिदिएको छु डिस्क्रिप्सनमा। उहाँलाई पनि गएर हजुरहरूले जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूको भिडियोमा गएर एउटा मिठो कमेन्ट छोडिदिनु होला, हिमाल भ्लगको भिडियो मार्फतबाट आएको भनेर है। र अब चाहिँ म तपाईँहरू माझमा आजको भ्लग स्टार्ट गर्न चाहन्छु। भिडियो पुरा हेरेर साथ दिनु होला है त।
ओहो हिमालजी, के हो पुरा यो त सुँगुरको चारो होइन?
ओहो प्राविधिक ज्यू, हजुर, सुँगुरलाई यो खुवाएर चाहिँ अब होइन दसैँमा चाहिँ त्यसलाई ए एकदम ओभर हिसाबमा चाहिँ त्यस्तो भइरहेछ।
आमामामा फाँक। ए अह अह
पहिला सुँगुरलाई खुवाउनु पऱ्यो नि त होइन, मोटाउनु पऱ्यो,
खाएपछि पो अलिकति त्यसको जिउमा पनि मासुहरू लाग्छ होइन?
अनि त्यस पछाडि हुन्छ है त।
ए
ल आज चाहिँ हामी यहाँ फ्याक्से काट्न लागेको थियौँ।
ए यसैलाई भनिन्छ फ्याक्से भन्ने चाहिँ।
अनि फ्याक्से कर्कलो पनि भन्दो रहेछ नि यसलाई
ए यो चाहिँ सुँगुरलाई दियो भने सुँगुरलाई शक्ति पनि आउँछ होला नि त।
होइन। पौष्टिक तत्त्व सुँगुरको लागि चाहिँ एकदमै है अर्ग्यानिक पौष्टिक तत्त्वले भरिपूर्ण यही सुँगुरलाई चाहिँ खोले बनाएर खुवाए पछाडि सुँगुर तपाईँको एक वर्ष लाग्ने सुँगुर होइन तपाईँको 6 महिनामै 3-4 क्विन्टलको हुन्छ है त सर।
अर्ग्यानिक पौष्टिक तत्त्व। 6 महिनामै मोटाउँछ, तन्दुरुस्त। ए ल गाइसहरू, म पनि यतिखेर श्रीपुर भन्ने ठाउँमा आइपुगेको थिएँ। हिमाल भ्लगले मलाई बोलाउनु भएको थियो। अनि त्यहाँबाट उहाँले चाहिँ यो सुँगुरलाई फ्याक्से भन्ने चिज चाहिँ अब दसैँमा फाँक हानिदिने अरे होइन, चोक्टा त सेवन गर्नै पऱ्यो। त्यसको लागि अहिलेदेखि नै अब तन्दुरुस्ती शरीरमा यसो के परे मासुहरू लागोस् भनेर चाहिँ यो लिन चाहिँ हिमाल भ्लग चाहिँ आउनु भएको रहेछ।
मासु।
अन्त मलाई पनि उहाँले देखेर बोलाउनु भयो, आएँ हामी यहाँ।
ल साथीभाइहरू, हाम्रो सुँगुरको खोर चाहिँ यही हो है, आरामले सुतिरहेछ। ओहो तर्स्यो। एउटा चाहिँ यस्तो टाटे पिङ्ग्री खालको छ, यो त सेतो भइहाल्यो। अब यही हो दसैँको लागि स्पेसल चाहिँ। अनि अर्को यतातिर आरामले सुतिरहेछ, यता पनि पाङ्रे खालको छ अर्को, यही हो। अनि ल है गाइज, यी छेउछाउमा त अब यसरी देउले च्याउ पलाउन थालेछ है, भाँचिन्छ र म त जरा सुलुलु आउँथ्यो, आयो है आयो। ल है त साथीहरू, ल गाइजहरू, यो हो देउले च्याउ। सुँगुरको खोर छेउमै देउले च्याउ उम्रिया रहेछ। 3वटा जति चाहिँ देखेँ मैले। यो पनि जरेसरी आयो भने त ठिकै हुन्छ। इ भाँचियो, यो पनि भाँचियो, कामै भएन। ल गाइजहरू, देउले च्याउ।
A few moments later.
एकदम धेरै ठन्डा छ है हाम्रो माइती चाहिँ, जे जस्तो भए पनि धेरै रमाइलो एकदम उज्जवल ठाउँ छ होइन। हजुरहरूले पनि हेरिदिनु होला र यहाँ भाइलाई हिमाल भ्लगमा पनि धेरै धेरै माया गरिदिनु होला भन्दै होइन। अहिले चाहिँ अब के भन्ने दिदीभाइ चाहिँ होइन अलिकति टाइम छोटो भयो, त्यसमा चाहिँ
हजुर दिदी आउनुभयो है। अब दिदीलाई चाहिँ अलिकति अझै राम्रोसँगले चाहिँ हाम्रो गाउँघर चाहिँ अझै चाहिँ हाम्रो दिदीको च्यानल मार्फत चाहिँ हाम्रो गाउँघरलाई अझै देखाउने मन थियो है, तर अलिकति समयको अभावले कारणले गर्दाखेरि चाहिँ अलिकति भ्याइएन।
एकदम एकदमै
दिदीहरू पनि एकदमै धेरै हतारमा हुनुहुँदो रहेछ, त्यही भएको हुँदाखेरि अलिकति समयको पनि हामीले मध्यनजर गरेर दिदीसँग छोटो मिठो भेटघाट रमाइलो होइन। अनि धेरै समयपछि निकै हामी लगभग 4-5 सालै भइसक्यो भेटघाट नभएको।
सायद म नआएको 4-5 वर्ष भइसक्यो होला। अब फेरि पनि अब दसैँतिर हुन्छ नि अब आउने दसैँतिर, यो दसैँ चाहिँ होइन भ्याउँछु कि भ्याउँदिनँ है, तिजमा आइहालेँ। अब अर्को दसैँमा पनि म फेरि मेरो माइती आउनेछु होइन। अनि फुर्सदले हामी दिदीभाइ चाहिँ बसेर होइन टक्क लाएर चाहिँ रमाइलो गर्नुपर्छ, यसो हुन्छ नि। अब युट्युबहरू पनि अलिक राम्रो राम्रो टाइपकै होइन, अब मुकबाङदेखि लिएर भ्लगदेखि लिएर चाहिँ हामी दिदीभाइ चाहिँ फेरि हजुरहरूको साथमा आउनेछु र धेरै धेरै हजुरहरूलाई स्वागत पनि गरिराख्नेछु भन्दै सबैजना साथीहरूले हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब लाइक चाहिँ यहाँ भाइलाई पनि होइन एकदम धेरै नै गरिदिनु होला भन्दै आजलाई चाहिँ है छोटो मिठो गफमै हामी दिदीभाइले टुङ्ग्याइदिउँ होला है। कस्तो लाग्छ हजुरहरूलाई है? ल बाई बाई गरौँ है, बाई बाई डन। झोला खोइ झोला होइन, अर्को झोला।
ल अब यहाँ दिदी हुनुहुन्छ अनि भान्जा अनि अर्को दिदी पनि हुनुहुन्छ, उहाँहरू अब जाँदै हुनुहुन्छ, उहाँहरूलाई शुभ यात्रा छ। ल दिदी शुभ यात्रा, राम्रोसँग जानु है त भान्जा।
ए ल ल ल बाई बाई, राम्रोसँगले बस्नु होला है सबैजना है।
ल हस् हस् दिदी हस्। ल
ए निपा कहाँ छोडेर आउनुभयो?
अहिले म आउँछु। हाम्रो गाउँघरबाट हजुरहरूलाई भिडियो लिएर म उपस्थित भइसकेको छु। माया गरिदिनु हुनेछ आशा छ। तपाईँहरूसँग जिन्दगीका तिता मिठा अनुभवहरू चाहिँ सेयर गर्दै यात्रा गरिरहेको छु। तपाईँहरूको साथ सपोर्ट हौसलालाई आत्मसात गर्दै अन्य आउने दिनहरूमा तपाईँहरूसँग हामी अझ धेरै कुराहरू जोड्नेछौँ। ए खेतबारीतिर साग पलाइसकेछ, साग टिप्दै हुनुहुन्छ यहाँ हाम्रो दिदीबहिनीहरूले, फुपूहरूले। स्याउ अरे। ल हजुर, हाम्रो गाउँघरमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। ओहो, प्राविधिकज्यूकोमा त यहाँनिर पुरै सागपात त यस्तो भइसकेछ। अनि ओहो प्राविधिकज्यू, आमामा ठिक छ।
ओ हिमालजी के छ हौ?
अनि सर के गर्थ्यौ?
ए यो प्लान्ट रोपेको थिएँ, किन भन्दाखेरि अब त्यो अगाडि पनि रोपेको छु गुलमोहर होइन यसो।
बाफ्रे अँ
अन्त के कस्तो छ त हालखबर?
अनि निकै बिजी हुनुहुँदो रहेछ है। ठिकै छ सर, भर्खरै अघि हाम्रो गङ्गा दिदी आउनु भएको थियो है, अँ भेटघाट पनि भयो हाम्रो।
ए
अनि त्यहाँबाट हजुर
सुजित सालको मम्मी आउनुभएको थियो? ओहो, अन्त मेरो त भेटघाट भएन त है।
हेत्तेरिका हामीलाई गिटार गिफ्ट दिनुहुने सुजित भान्जा छ नि, हो उहाँकै मम्मी हो।
गुरुन्जित, अहिले नयाँ नाम चाहिँ गुरुन्जित छ उहाँको।
अँ
ए आउनु भएको थियो दिदी?
हजुर अँ उहाँ अलिकति भेटघाट भयो, अलिकति दिदीलाई पनि गाउँघर घुमाउने अलिकति मन थियो, इच्छा थियो होइन, तर अलिकति धेरै नै समय थोरै एकदम कम भएको हुँदाखेरि दिदीहरूसँग यसो अलिकति मात्रै छोटो मिठो कुराकानी भयो हाम्रो।
ए गइहाल्नु भयो?
त्यस पछाडि उहाँ दिदीहरू लागिहाल्नुभयो। हजुर अँ एकदम अलिकति इमर्जेन्सी, अलिकति उहाँहरूको माइती गाउँ हो नि त यो त, खासमा माइती गाउँमा यसो अलिकति अँ
ए अँ, उहाँहरू अब यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको होइन? ए ल ठिकै छ।
त्यही त हो नि, आफू जन्मेको हुर्केको ठाउँ गाउँ सबैलाई प्यारो लाग्छ नि होइन सर?
अब अलिकति अब कस्तो अलिकति कस्तो लाग्यो भन्दाखेरि अब दिदीलाई भेट्न पाएन होइन, ठिकै छ।
अँ
अब उहाँ पनि अब कति कामले आउनुभएको थियो होइन, बिजी भई हुनुहुन्थ्यो होला।
अँ
अब कुनै दिन हामी भेट्ने नै छौँ।
एकदम।
सुजित भान्जाको
लेट्स प्राविधिकजी welcome back है त हजुरलाई। के छ सर, गाउँघर घुम्दै हिँड्दै
welcome welcome. गर्मी भएर यसो अब खाँदै हिँड्दै के गर्नु,
अब चाडबाड पनि आयो जान्छ आउँछ होइन, तिज त मजाले रमाइलो नि
तिस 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 भन्दा भन्दै तिस पनि आयो, तिस पनि गयो।
गयो,
अन्त अब त्यहाँबाट विश्वकर्मा पूजा अरे, त्यहाँबाट फेरि ए चाडै चाड चाडै चाड।
दसैँ तिहार है। ल गाइजहरू यसो गाउँघर घुम्दैछ। ओहो सर, मास्तिरबाट त कालो मैलो भएर आयो त है,
यो जति नै कालो मैलो भए पनि, जति नै जे भए पनि यहाँ यो गाउँमा चाहिँ आउने होइन पानी खडेरी लाग्ने जान्छ, यो सबै जङ्गलतिरै जान्छ।
खालि खडेरी लाग्ने, धान पनि सुकेर नष्ट हुन्छ लास्टमा।
खेतमा के अरे आकाशबाट पानी नै नआएपछि अन्त धान त सुकिहाल्छ, लास्टमा पराल भयो, लास्टमा गाई भैँसीलाई खुवाउनुपर्छ।
ए ल साथीभाइहरू, हाम्रो गाउँघरको अहिलेको ताजा अवस्था पुरै मडारिएछ, बादलहरू गडाङ गुडुङ पनि गरिरहेछ।
One eternity later.
साँझ पनि पर्यो, अब मास्तिरबाट मालवस्तुहरू चराउन लगाएको सबै घरतिर फर्काउँदै ल्याउँदैछ। बाख्रा भैँसी गाई गोरु अब सबै घरतिर फर्काउँदैछ यतिखेर। ल हजुरहरूलाई आजको छोटो मिठो भिडियो कस्तो लाग्यो कृपया यसो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै हामी फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ।